साथीहरू, सेवा भेडेटार जाँदैछु है। भोजपुरे चेली त भगवान् हुनुहुन्छ है। भेडेटार छोडेर धरानतिर। हेलो साथीहरू, सेवा, welcome welcome back to my YouTube channel। आज चाहिँ new day new vlog fix। आज चाहिँ अनि हामी धरानमा ओभर गर्मी भएको कारणले गर्दा चाहिँ हामी भेडेटार जाँदैछौँ। हामी भेडेटार जाँदैछौँ है साथीहरू। त्यही हो, इन्ट्रेस्टिङ न्यू भ्लग त्यही हो। अब के भन्नु अरू त होइन, कपाल पनि कति मिलाउनु कपाल पनि।
जहिले जहिले घुम्नु जान्छ।
अनि म चाहिँ भ्लग कहाँबाट स्टार्ट गर्छु थाहा छ तपाईँहरूलाई? भान्चोकबाटै।
भानुभक्तको चोकबाट।
भान्चोक बजारबाट। के गर्नु, घरमा हतार भयो। अनि घरमा हतारको कारणले मैले भ्लग बनाउन सकिनँ। अनि मैले भान्चोकबाट स्टार्ट गर्दैछु भ्लग चाहिँ। अब चाहिँ हामी भेडेटार तलतिर आइपुगिरहेको छौँ। के अरे, के अरे, बुद्ध, खै बुद्ध के अरे, अब के, अब कहाँ हेर्नु, नगर प्रहरी मात्र छ। अनि हामी चाहिँ आइपुगिसक्यौँ। अब यहाँ माथिको जङ्गलभित्र छिर्ने। चल्दिउँ।
हाम्रो के स्टार्ट हुँदैछ र आन्टी? पिकनिक स्टार्ट हुँदैछ है हाम्रो।
हाम्रो पिकनिक चाहिँ स्टार्ट है अब।
पिकनिक त एकदम खतरा छ।
खतरा पिकनिक। यत्तिको चाहिँ हुनुपर्छ है।
घर पकाएर हिँडेको।
निनुमा।
अब कसरी खाने?
हात धोएको होइन, अब हात धोएको भए यस्तो गर्ने, यसो गर्ने, यसो गर्ने।
म खामै भिडियो खिच्ने हो। एकछिन खाएर पुरा नाच्नु अनि तिमीहरू म भिडियो गर्छु।
उठ्यो नि बाबाको, किनभने बिर्स्यो नि त, बुखार छ नि।
मोबाइलमै नाच्नु। के पनि खोलाइदिन्छु।
यहाँ खोल्न।
तातो भइगयो रहेछ नि गाडी।
ल भयो होइन साइनो है चेस।
ल्याइसक्यो अब।
साथीहरू, हात अब पानी नभएको कारणले अब हामी चाहिँ, मैले ब्याक क्यामेराबाट कति भयो भ्लग नबनाएको, मलाई अलिक अहिले मजाले ए यो घर चाहिँ सुनसान घर ए होइन रहेछ जस्तो छ, तर पानी त्यहाँनिर पाइन्छ पाइँदैन। ब्याक क्यामेराबाट मैले कति भयो भ्लग स्टार्ट नगरेको, आज चाहिँ गरिदिन्छु ल, ब्याक क्यामेराबाटै बोलिदिन्छु ल साथीहरू। हावा खानु भनेर के पो, ऊ त ट्याङ्कीमा छ होला बरु। हावा खानु भनेर हामी भेडेटार आएको। ए रिङ्गटा छुटेर मान्छेको हालत चाहिँ खराब भयो। खोइ हुन्न, काममा जानु भएको छ होला है। उही बा गराउनु नि। आन्टी, अङ्कल, हात त धुने। कसो साबुन लिएर जाउँ हौ? पानी छ भने खाने पानी दिनु न। ऊ त ट्याङ्कीको धारा हो। ए।
सानो साबुन लागेको ल ल्याइदिन्छ हात धोएर।
धारामा पाइन्छ र छोड्दै त्यहाँ हुन्छ क्या यो हात त। ए ऊ यहाँ पल्लो घर पनि घर रहेछ नि त नि, भइ त गयो त। म त हात धोएँ त्यहीँनिर, त्यहीँको पानी खोर पानीले नै भयो नि धोइदियो। यो त टिम्बुरको फोटो।
हो त।
उयो कम्ती टिप्थ्यौँ कसम भनेको यो टिम्बुर तपाईँहरू को कसले खानुभएको छ? उयो कस्तो मिठो भयो नि त अचार, तर यो चाहिँ उसलाई नदिनु भन्छ। ओ यतातिर त गाउँ रहेछ नि त, म त जङ्गल सोचिरहेको थिएँ, जङ्गल। यहाँ भाइहरूले दिन्छ दिँदैन नि पानी, धर्म गर न हौ भाइहरू। ओए क्या दामी रहेछ त उता त है।
हामी उता माथिसम्म गएको थियौँ।
हामी माथिसम्म जाने। ओइ ब्याक क्यामेराबाट पो राम्रो आउँदो रहेछ त भिडियो त। ए किन्ने पैसा पानी, ओइ किन्ने रहेछ त पानी किन्ने पैसा ल्याइन।
पैसा लिएको भए पो त।
बोल्न बोल भन त त्यहाँदेखि।
ए भन्दिनँ म।
अनि खाने ऊ दिने त दिनु खाँदैन, यत्तिको चकचक गर्छ हौ अर्को घरमा। चुट्टिन्छ क्या, तर थाम्दैन सानो बच्चाको ध्यान त लड्छ, मलाई केही जान्दिनँ। इस्कुसको यहाँ नासपातीको बोट रहेछ, यहाँ इस्कुसको लारा छ, तल केरा छ, यति धेरै छ रहेछ हौ। यस्तो हो नि त गाउँ भनेको, यस्तो हो नि त। मलाई नि गाउँ जानु धेरै रहर छ। अब म गाउँ चाहिँ निक्लिन्छु होला एकचोटि चाहिँ। ठिक्क एक महिना छुट्टी पनि छ, गर्मी बिदा, टक्क जाने हो। बहिनी तिमी बच्चै छौ। औ मलाई त ब्याक क्यामेराबाट अब भ्लग लिनु मन लाग्यो है, अगाडिबाट लिनु मन लागेन। अनि माथि माथि जाने। आयो जिरो फिगर कता कता लिनेको है। आम्मामामा, मलाई चाहिँ भाइले पानी थापिदिएछ, अनि म चाहिँ यसरी रुँगिराख्दैछु। ज्ञानी रहेछ भाइ। भाइको नाम के हो? राजीव हो। मेरो भ्लगमा आइ भनिदेऊ न त राजीव भाइ। ज्ञानी भाइ, कतिमा पढ्छौ? 4मा। कहाँ पढ्छौ? देवीथान। गुड गुड बोय रहेछ भाइ, गुड बोय। हामीलाई पानी दियो भाइले। त्यो अघि त आन्टीकोमा गर्नु पर्थेन। फुलहरू छ तर फुलहरू हो कस्तो टमाटर। उयो भयो नि त हात धुने पानी त खाने पानी जस्तो छ। कस्तो त्यहाँ तलको आन्टी त रुखले बोलेको नि तलको। म नि हात धुने यार, म नि साबुन पानीले हात धुने। मैले त त्यत्तिकै साथीहरू फोहोर फोहोर पानीले नै हात धुलाइदिएको, अहिले भरे पानी भेटाइन भनेर। लास्टमा पानी रहेछ। अब म पानी, ए आन्टीले पानी पनि दिनुभयो। अब मेरो हात धोइदियो त ल।
अहिले हानिदिन्छु हात्ती।
लु मेरो भ्लग बना नि त ल।
Let's go party.
Let's go party. तर म साबुनले त धुन्न, किनकि मैले पिँधै छुएको छुइनँ, नानी पनि छुनु पर्दैन मैले नि त, त्यही कारणले। अनि मेरो आजको नहल्ल न, नहल्ल न, क्यामेरा भोलि झ्याङ हुन्छ हौ।
भूकम्प आइरहेछ।
अनि आजको मेरो आउटफिट चाहिँ है, बुनुको चप्पल लगाएर आएको छु, बुनुको चप्पल। Outfit of the day in Bheretar. हावा खानु आएको नगर्नु। यसले चाहिँ मलाई मक्कै लाउँछ। जाउँ तानिसु। ओइ जाउँ न अनि आएर, आन्टीहरू रुँगेको रुँगेको हुनुहुन्छ। हेर्नु साथीहरू, यतिको चाहिँ हुनु पऱ्यो होला यो कहीँ नभएको। ओइ हौ, एकछिनपछि आऊँ अरे क्या बरु। आइसेलु, ओइ आइसेलु, आइसेलु साथीहरू आइसेलु।
ऐसेलु त पाकेको त सकेछ नि त, झ्याङ मात्रै रहेछ, अलिअलि यस्तो मात्रै छ।
उही क्या राम्रो देखेको यार, मलाई मेरो गाउँको याद आयो, यो डाँडा काँडा यो हरियाली हेर्दाखेरि। साथीहरू मलाई चाहिँ मेरो गाउँको याद आयो। अनि मेरो गाउँ चाहिँ कसलाई थाहा छ त्यहाँ भन्नु, सबैलाई तर थाहा होला, धेरै जस्तो मेरै गाउँको मेरै साथीहरूले सब्सक्राइब गरिरहेको छ होला। यदि थाहा छैन भने चाहिँ हाई घुम्न आउनु भएको एकदम ठिक छ सबै
के छ? घुमेर आइसकेको हो।
हुन्छ। मैले चाहिँ दिदीलाई पनि देखिसकेँ।
ए यो पानी खाने हो,
अँ हौ, भाइले ऊबाट दिएको।
म खान्छु भन्दैछु त।
कति ज्ञानी भाइ रहेछ। भाइको नाम त के पो चाहिँ बिर्सेँ।
म
को जस्तो रे थोप्रा हेरौँ त। सरी ल, तिमी जस्तो चाहिँ होइन ल।
जस्तै होला।
टक पाएँ त। अनि मैले के भन्दै थिएँ, तपाईँहरूलाई थाहा छैन
सपनाको घरबाट ढुङ्गा छ।
भने म चाहिँ भोजपुरे चेली है, भोजपुरे चेली। मेरो गाउँ चाहिँ, मेरो घर चाहिँ भोजपुर हो। हाल म चाहिँ अहिले बसिराख्दै गरेको चाहिँ धरानमा हो। यसरी नै मेरो इन्ट्रोडक्सन गराइसकेँ हजुरहरूलाई। खुट्टाको हालत चाहिँ यस्तरी छ। अनि यो चप्पल चाहिँ मैले मेरो बुनुको लगाएर आएको हो।
अनि यसको चटक चाहिँ यता र उता कुदाएको कुदाएको गर्छ।
मैले एक दाना मात्रै खाइसकेँ।
उसले चाहिँ हेर्नु न एकजना पनि चाखिसक्यो। पख्न म गाउँमा गोठा लगाउँदै कति धेरै खान्छु। तर म गाउँमा गएर यदि गइहालेछु भने गाउँ त मकै गोड्नुपर्छ साथीहरू। दरै गरी म गाउँ गएँ भने त हजुरहरूलाई गाउँको भ्लग त स्योर देखाइहाल्छु नि हौ, टेन्सन मत करना होइन। आम्मामा हो, बाफ्रे बाफ। ए यहाँ गुलाबको फुल रहेछ। ऊ गुलाबको फुल। मलाई त अहिलेसम्म कसैले गुलाबको फुल पनि दिएको छैन, लक्ष्मीलाई त दिइ पनि सक्यो। बर पिपल, बर हो कि पिपल हो यो भन्छ?
छम्पलामा आयो, छम्पला बरौ।
ए यो बर है।
होइन, पिपल।
हाम्रो अर्ग्यानिक के अरे, अर्ग्यानिक भन्दैन हौ, के पो भन्छ, के पो भन्छ?
के अर्ग्यानिक सानो भिडियोहरू गर।
अर्ग्यानिक होइन क्या, अर्ग्यानिक त खानेकुरा अर्ग्यानिक उसलाई पनि भन्छ, चट्टीहरूलाई नि अर्ग्यानिक भन्छ र। माथि फेरि जाने माथि यता जाऊँ न, यता के छ?
घुम्नु जाउँ ल, हामी तिनजना जाँदै गरौँ ल।
ल साथीहरू हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ कुहिरो लागिरहेछ। अनि धरानबाट भेलेटार आउँदा चाहिँ एकदम आनन्द आनन्द फिल भइरहेछ, किनकि धरानमा गर्मी सहँदा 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 यहाँ त पुरै जाडो जाडो टाइप भइरहेछ। झन् अहिले त कुहिरो आयो, कुहिरोले त झन् वाउ। यो नि त भेलेटारमा घर हुनु चाहिँ दामी हो क्या। टक्क धरान बस्ने, टक्क घर आउने, भेलेटार आनन्दसित खाने, फेरि जाने। अह कति मजा आउँछ है। नाटक गर्दै बस्नु नि मजा छ। नाटकहरू यो हातमा लगाउने पहिला बनाएर लगाइन्थ्यो र अहिले पनि बनाएको जुटेको जुटे गर्छ। मलाई रिस उठ्छ, अब म लाउँदिनँ। तर मैले कति राम्रो बुनेको छु। उकालो हिँड्न गाह्रो भयो है, गाह्रो भयो साथीहरू, उकालो हिँड्न गाह्रो भयो। यहाँ चाहिँ बुद्धको मूर्ति छ अरे। अनि त्यही बुद्धको मूर्ति हेर्नलाई चाहिँ यहाँ माथिसम्म हिँडेर हिँड्दैछौँ हामी। सास बढ्यो। ओ my God, बुद्धको मूर्ति आयो। ओ my God, खतरा। ओहो हो, अब यहाँ फोटो खिच्ने, यहाँ फोटो खिच्ने अरे क्या लास्टमा चाहिँ। खतरा रहेछ ठाउँ त बबाल। के गर्नुपर्ने र यहाँ?
नाम लेख्नुपर्छ नि।
ए हो, हजुर। ब्याकग्राउन्डमा चाहिँ हाम्रो बुद्ध भगवान् हुनुहुन्छ है साथीहरू।
निधारमा केही अब
अनि हामी चाहिँ यहाँनिर बुद्ध भगवान्को मूर्तिनिर आएको। अनि यस्तो रहेछ। अनि हाम्रो यहाँ सानो बुद्ध भगवान् हुनुहुन्छ, यहाँ ठुलो हुनुहुन्छ।
नानाखेरि पनि जानुपर्ने म पछि अनि बहिनी
हुन्छ हुन्छ, कस्तो राम्रो। चल्यौँ फेरि हामी तल, पुरै डाँडा छ अरे। अनि त्यो डाँडामा गएर फोटो खिच्ने, फेरि फोटो खिच्ने साथीहरू, फोटो खिच्ने।
सिस्नो पनि
सिस्नो है, हामीले चाहिँ सिस्नो टिपेर लग्दैछौँ सिस्नो आन्टीले टिप्नु भएको, तर हामीले नभनौँ, आन्टीको धेरै यहाँ मेहनत छ, यो हामीले भन्नु हुँदैन, आन्टीले टिप्नु भएको हो। त्यही पनि लाने चाहिँ खाने पनि हामी नै हो, लाने पनि हामी नै हो, तर टिप्नु नै चाहिँ आन्टी हो।
खानु चाहिँ हामी पनि छौँ।
त्यो यहाँदेखि जानुपर्ने रहेछ, गेटदेखि उतल।
के छ नि त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ डाँडा छ अरे, डाँडा। तर कस्तो के त्यही हिँड्दा हिँड्दा पनि अलिअलि त गर्मी पो हुँदैछ मलाई त हिँडेर क्या।
हिँडेर साथीहरू, मलाई त गर्मी हुँदैछ। काकी म हिँड्दैछौँ, आन्टी र नुङमा माथि हिँड्दैछ। नुङमा त के के हिँड्छ। अनि मैले चाहिँ फुलको रिङ बनाएँ साथीहरू, रिङ। I'm engage अरे। जाडो छ, जाडो छ। दिन अब झन् सबै पिलोले धुमिदिएको छ। अनि जाडो त भइहाल्छ नि। यत्तिको जाडो खानै आएको हो नि त हामी धरानबाट भेलेटार। यत्तिको जाडो त खानु पऱ्यो है नुङमा। नि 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 अनि हाँस्यो बल्ल। त्यहाँदेखि साथीहरू, हामी चाहिँ अब चल्दै भेलेटार छोडेर धरानतिर अब गर्मी खानु। जाडो आजको लागि सक्यो, आजै हो अब। जति खाइयो जाडो खाइयो। चल्यौँ हामी चाहिँ अब। अघि आउँदाखेरि साइना र काका आउनु भएको थियो, अब जाँदाखेरि काकी र हामी आन्टी जाँदैछौँ स्कुटीमा। ट्राफिकले पक्रियो भने बर्बाद। ल अब धरान पुगेर भेटौँ ल। ल हामी चाहिँ खाजा खाँदैछौँ है अब चाहिँ सबैजना। तर मेरो खाजा चाहिँ खतरा छ है। अब चाहिँ साथीहरू, हामी चाहिँ अब चिसो भेलेटार छोडेर अब चाहिँ गर्मी हामी धरान ओसोमा आएर छौँ। ओसो ओसो टाउको दुखिन सन्दा लास्ट घुमियो। अब गएर फोटो खिच्छौँ यहाँ माथि। यहाँ हुनुहुन्छ सबैजना, म यहाँ छु। अब पर त धरान पनि रहेछ, धरान। अब कस्तो राम्ररी फुल रहेछ, म त फुल मन पर्छ। ब्याकग्राउन्डमा चाहिँ हेर्नु सक्नुहुन्छ हाम्रो ओसो पार्कको नयाँ के भनेको तिनचुले हाम्रो धारा। एक्ज्याक्टली मलाई नि आएन के हो, मलाई नि भन्न आएन। ब्याक साइड फ्लावरै फ्लावर रोप्नु भएको रहेछ, थरी थरीको फुलहरू। त्यहाँदेखि अब साथीहरू, आज चाहिँ मेरो भ्लग धेरै भयो। अब चाहिँ हामी घर फिर्किन्छौँ डाइरेक्ट। भन्दा नि बजारमा खोइ कहाँ पर्छ मलाई डाइरेक्ट घर फिर्किन्छौँ। मेरो भ्लग धेरै ज्यादा भएको कारणले गर्दाखेरि म चाहिँ अब मेरो भ्लग एन्ड गर्न चाहन्छु साथीहरू। अनि मेरो भ्लग एन्ड गर्न चाहन्छु साथीहरू, धेरै लामो भयो मेरो भ्लग, त्यही कारणले सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु नि फेरि। Love you, bye bye.